आइपुग्यो आइपुग्यो। चस्मा झिकिदिनु पर्यो।
काली काली ओइ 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 नाच्दैछ अन्त कृष्ण त छोरा ओइ कृष्णजी। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि चाहिँ साथीहरू, म चाहिँ आज बाइकमा हिँड्दा हिँड्दै भ्लग बनाइरहेको छु। मसँग चाहिँ यहाँ को हुन्छ? कृष्ण त छोरा ओइ कृष्णजी यता हेर न, यता छ कृष्ण। आज फेरि कृष्ण ठुलो मम्मीसँग के गर्दैछ भन्नुहुन्छ होला। कृष्ण चाहिँ आज चस्मा झरिहाल्दो रहेछ,
यो सुत्छ कि क्या हो यो नानी त?
सुत्दिनु होला। कृष्ण चाहिँ आज हामी चाहिँ पोल्ले थोपो खुवाउन जाँदैछौँ बच्चाहरूलाई। मेरो अगाडि नानी चाहिँ देख्नु भयो भएन थाहा छैन होइन, नानीलाई चाहिँ अगाडि राख्नु भयो अर्जुनले, बोलाउँदै गर्ने
सर्यो
चस्मा नलाइदिनु, सुतेको थाहा नपाउनु होला।
सिरिसा चस्मा झिकिदिनु पर्यो।
काली काली ओइ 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 नाच्दैछ, ओइ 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 छोरी हो। अनि मुरुक मुरुक भए।
नबोलाउ।
अनि हामी चाहिँ नानीलाई पोलियो थोपो खुवाउन हिँडेको। आज चाहिँ पोलियो थोपो छ अरे बच्चाहरूको भनेर अघि चाहिँ हामी पढेरमा सेउला हाल्न गएको थियौँ। अनि आएर नानीहरूलाई ठिक पारेर हिँडिहालेको। अन्तबाट जाँदैछौँ हामी टक्क लगाएर तपाईँहरूलाई देखाउँछौँ।
भुइँ हेर क्या हेर्ले, भुइँ हेर्न थाल्यो क्या हेर्ले।
हजुर छोरी उहाँ हेर न, माथि माथि हो बच्चाहरू। यस्तो घाम छ नि त धेरै, अनि घाम चर्कोमा हिँड्दै जाने कुरा भएन। अनि दुईजना आमाहरू नचिन्ने भयो। अनि त्योभन्दा बरु अर्जुन र म जाऊँ बाइकमा भनेर दुइटा नानी लिएर हिँडेको। कृष्ण बरु ज्ञानी त सुत्दैन बरु यो, होइन छोरा?
जे जे होला हो
हामी चाहिँ जाँदैछौँ। यता चाहिँ नानी चाहिँ
यसै पार्टीमा हेर न, ऐनासम्म जानु
छोरी नगर नि त्यस्तो। पछि अङ्कल जानुहुन्छ नि त बाइकमा, आज चाहिँ नानीहरू लानुपर्ने भनेर छोडिदिनु भएको।
मात्रै गर्थ्यो।
अनि अङ्कल जाने बित्तिकै उसलाई रुइहाल्छ लगेन भनेर। कृष्ण चाहिँ मजाले यो चाहिँ सुत्दैन गाडीमा, कहिले पनि सुत्दैन यो। अस्ति नै हामी मामुलाई बहिनी दसैँमा तरिकामा बरु दिपिसा निदाइन्, तर छोरामा एक झिमी पनि सुत्दैन, हेरेको ल टुलो टुलो रुखो पनि छैन काले। हामी चाहिँ जाँदैछौँ साथीहरू। अब उहाँ गएर कस्तो मिठो त हुन्छ होला नि होइन, उसो पोल्ने थोपो त कस्तो हुन्छ खानिदिनु हुन्छ।
सुई त हान्नुपर्ने छैन नि त खै।
सुई त छैन
ए यो नानीको कहिले हो अब सुई?
हाम्रो कालीको पुसमा।
अँ
ओइ ऊ त्यो पोल्ने थोपो खुवाउन कार्ड त ल्याउनु पर्दैन थियो होला त। हामी जाँदैछौँ।
अहिलेसम्म खुवाएकै छैन होइन?
अह फर्स्ट टाइम हो, फर्स्ट टाइम। यसलाई पनि चप्पल लगाइदिनु पर्थ्यो है। चाल्यो। अनि चाहिँ हामी चाहिँ यहाँ भनेको थियौँ सदा सुई हान्ने ठाउँमा, तर त्यहाँ होइन रहेछ, पानखरीमा रहेछ हान्नुपर्ने चाहिँ, खानिदिनु पर्ने चाहिँ। तर चाहिँ यहाँ खानिदिनु हुन्थ्यो, हानिदिनु हुन्थ्यो नि त सुई यहीँ। अनि त्यहीँ आएर सोधेको होइन, भिटामिन ए कहाँ पोलियो थोपा भन्नुभयो, तपाईँलाई आउँदैन? योभन्दा अगाडिको बच्चाको हाल्नु भएको थियो नि तपाईँले।
अगाडिको बच्चा त्यतिकै हुर्काउँदैन सुई नै हालेको नि।
अरे अर्जुनमा त्यसो भन्नुहुन्छ क्या, अगाडि मैले बुढी बिहे गरेको थिएँ भनेर, अनि त्यही भएर भनेको। म त यहाँ अहिलेसम्म आएको छुइनँ है, कति धेरै घर महेश दाई घर चाहिँ कुन हो?
पानखरी म चाहिँ आएको छैन। म त घर अगाडि कुन चाहिँ हो त्यो त्योहरूको घर त यो हो कि त्यो हो, यो जस्तो।
ल हेर उफ्रेको यो।
आइपुग्यो आइपुग्यो।
त्यो लुगा मिलाइदिनु न।
मिलेकै छ त
कृष्ण ठटाल त्यो घरमा हानिदिनु हुँदो रहेछ।
भाइ बेटा।
हजुर भन न, हामी आमा छोरा चाहिँ यता छौँ।
उसको नाम
कृष्ण हो।
कृष्ण ठटाल। ए कति महिना भन्नुभयो?
होइन, उसको बुवाको नाउँ चाहिँ भनेको क्या मैले।
ए हिमाल। अब ल ल ल ल ल तिमीलाई त खोकी लागेको थियो छोरा। अब
यो त कति महिनामा
यो 7 पुरा 8 भनौँ न, 8 लेख्दा हुन्छ। चैतको हो, 8 महिना भयो,
दबाई चाहिँ नखुवाउनु।
1 वर्ष भएपछि हुन्छ। हजुर साथीहरू हामी चाहिँ जाँदैछौँ। अनि यो कृष्णलाई कस्तो घाउ निक्लेको छ नि त, घाउ भन्दा पनि यो फोके फोका फोके फोका हामीले चाहिँ घमरा भन्यौँ, तर के दादुरा के अरे दादुरा निक्लेर रहेछ क्या। कस्तो ज्वरो पनि आएको थियो नानी, कति झगडा पनि गरेको थियो अनि अब हामीलाई त अब के थाहा होइन, थाहा नै हुँदैन। अनि दादुरा पो रहेछ अहिले त्यहाँ भन्नुभयो हेरेर, यो त दादुरा हो तर आफै सन्चो हुन्छ, निक्लिँदा चाहिँ अलिक गाह्रो हुन्छ, बच्चालाई कति धेरै गाह्रो हुन्छ भन्नुभयो। अनि हामी चाहिँ जाँदैछौँ अहिले। अनि हामी बुढाबुढी चाहिँ हिँड्दा हिँड्दै सल्लाह गरेको। अहिले के हेरेको तिमी? अनि तपाईँको नाम त सोध्नु भयो, तपाईँको नाम थाहा छ? ए को जाँदै हुँदो रहेछ हाम्रो गाउँका कताको हो? ए सबै नानीको आमाहरू जाँदै हुनुहुन्छ। अहिले हामी पनि सबै नभए यसरी आउनु पर्थ्यो बोकेर बच्चाहरू। हे भगवान्, नानी बोकेर मैले हुन त त्यसो भनेको होइन, अब हजुरहरू कतिजना हाम्रो भिडियो हेर्नुहुने हुनुहुन्छ, बोकेरै कति कामहरू कहाँ कहाँ पुग्नुहुन्छ। हामी पनि त बोकेर हिँड्छौँ, तर त्यो धेरै लामो बाटो नानी बोकेर हिँड्न यति गाह्रो हुन्छ, छातीहरू दुखेर है कस्तो हुन्छ, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। अहिले हेर भर्खर नानी एक वर्ष पनि भएको छैन भन्नुहुन्छ होला, 3 4 4 5 वर्षमा त बोक्नै लाउँछन् होइन बच्चाहरूले, कतै कतै हिँड्दा तन्द्राङ तन्द्राङ पार्दै भए पनि बोक्नुपर्छ। कसको हात मेरो भएको छ आइपुग्यो कालीको सुती के हो नानी नाच्दैछु। अनि हामी चाहिँ त्यहाँ पसलमा चटपटी खान जाउँ भनेको ल भन्नुभयो। अब यसो अलिकति होइन आएपछि बल्ल बल्ल हिँड्न पाइन्छ, अब त्यो हिँड्ने वातावरण पनि हुँदैन, बल्ल बल्ल मिल्छ होइन। म बोलिरहेको छु त्यत्तिकै के भन्नु,
घरमा भात हुनु त घरमा भात खाने बेला भएको होला।
भात अघि बिहान खाएको होइन होला। यति चाहिँ घर आइसक्यौँ। ए माथि उठा अर्जुन, मम्मीहरू सबैजना यहाँ बसिरहनु भएको। के भयो? ल आऊ देवी नानी ल्याऊ।
के खाएर आएको हौ?
रुन्छ यहाँ पनि गरेको छैन एकचोटि पनि।
गर न लु।
जाऊ मम्मीसँग,
के खाएर आएको?
केही न केही भनिदेऊ न, खानेकुरा त केही पनि दिनु भएन।
कस्तो रहेछ खानेकुरा?
ल ल हेर अब भयो त बाइकमा, अब उता लिएर आऊ। हेरेको ल हेर, यहाँ पनि गरेनन्। ए कहाँ गरेर आएको सुनाइदेऊ त।
किन गर्नु त ठोकर त यहाँ?
एउटालाई चाहिँ निन्द्रा लाग्यो।
सुई लगाइदिए बाद यहाँ गर्थ्यो।
यहाँ बसौँ ल लिन।
आउ ल।
कसको फोन आयो?
अनि तपाईँलाई बिहानदेखि फोन गरेको त तपाईँको नम्बरमा।
कसलाई?
हामी चाहिँ घर आइसक्यौँ साथीहरू।
अनि मोबाइल साइलुङमा छ,
त्यो फुपूले
कृष्ण मामुसँग गइसक्यो।
बिहानदेखि फोन गरेको, बिहान पनि त्यत्रोचोटि फोन गरेको, किन नउठाउनु?
बजेकै सुनेन।
बुवाको मोबाइल साइलेन्टमा छ क्या?
साइलुङमा छ क्या यो मोबाइल।
अनि साइलेन्ट हो,
साइलुङमा साइलेन्ट।
ऊ घरमा आएर रुन्छ बरु यो।
खै केमा हो? ए अँ भन।
हामी चाहिँ दिउँसो खाजा खाँदैछौँ after long time, very very long time हामी चटपटे खाँदैछौँ।
ए
बुवालाई राखिदेऊ त,
अँ बुवा र बाबुलाई
के हाल्यो हौ तिमीले यस्तो?
हिजो घोकेर भात बल्ल बाफ्रे भोकले झन्डै मरेन भन्नु।
धेरै पिरो छ।
नखानु है तिमी, मुख नमिठाए पनि हुन्छ
म फेरि पनि खान्छु हौ।
मुरी ल्याइदेऊ नानीलाई अलिकति,
भन्नै नपर्ने खानुलाई।
फेरि पिरो छुएछ क्या।
नानीलाई बोटका मुरी ल्याइदेऊ न अलिकति।
ल्याइदेऊ ल्याइदेऊ,
ल हामी चटपटी खानु, तपाईँ पानी खानु फुपू।
म पनि खानु चटपटा
नखाने
ओइ साथीहरू हामी चटपटी खाँदैछौँ धेरै समयपछि आफूले बनाएर, मिठो लाग्छ।
आफैले बनाएको।
कसले बनायो तपाईँले?
सबै
त्यो नानी यता ल्याएर हात धोइदेऊ चटपट।
दाजु दिदीभाइको त्यहाँ फेरि
पखार उयो गरिदिइसकेको क्या।
त्यो हुँदैन क्या, राम्रो धो, पिरो छ अरे नानी, आँखामा जल्छ हात।
फाल्टै छ त्यहाँ दिदीभाइको फेरि।
सन्ची छ क्या। आऊ हेर न बाहिर पोखेर
ओइ कृष्ण,
त्यो कुचिहाल्छ।
अँ भाइ
फेरि
बोटको हल्लाउनु पर्ने रहेछ यसो गरेर। अनि
ल।
अब त्यही चाहिने।